नमस्ते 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 सबैमा नमस्ते। केशव भ्लग युट्युब च्यानल हेर्नुहुने सबैलाई स्वागत गर्दै आज फेरि पनि म यहाँहरू माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने म आशा गरेको छु। हजुर साथीहरू, आज म आफ्नै गाउँमा छु। मेरै जन्मस्थान पर्वत जिल्ला कुसुम नगरपालिका वार्ड नम्बर 12 ठुलिपोखरी टुटुङ्गामुनिमा छु। यहाँको चाहिँ मेरो आफ्नै गाउँको भ्यू यहाँहरूलाई देखाउन म गइरहेको छु। हेरेर प्रतिक्रिया दिनुहोला। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ यो मेरो गाउँ हो, म जन्मेको गाउँ। यो चाहिँ टुटुङ्गामुनि भन्छ यसलाई। पर्वत जिल्लाको ठुलिपोखरी वार्ड नम्बर 4 पहिलाको, अहिलेको चाहिँ कुसुम नगरपालिका वार्ड नम्बर 12 टुटुङ्गामुनि भन्छ यसलाई, ठुलिपोखरी टुटुङ्गामुनि भन्छ। यो चाहिँ म जन्मेको, हुर्केको, खेलेको सबै शिक्षा दीक्षा सबै भनौँ यही ठाउँबाट, यही गाउँबाट पाएको। र यो चाहिँ मेरो आफ्नै जन्मभूमि गाउँ भयो ठुलिपोखरी। पानी यति बेला पानी परिरहेको छ, लगभग 10-12 दिन भइसक्यो। म यहाँ नेपाल आएको पनि आज कति दिन भयो, 10-12 दिन नै भयो। म आएको दिनदेखिबाट पानी परेको, पानी परेको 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 परै छ पानी। चाहिँ यो जुन खाली ठाउँ देख्दै हुनुहुन्छ अहिले, यो ठाउँ चाहिँ केही रातो रातो पनि देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर थियो पहिला यहाँ। त्यतापट्टि चाहिँ त्यो डिल छ, त्यो पहिरोले गर्दाखेरि अहिले घर पनि सारिएको छ। यो ठाउँबाट घर सारिएको छ। र यो हो अलि पर देख्दै हुनुहुन्छ यहाँहरूले। अलि पर चाहिँ जहाँ एउटा चौर जस्तो ठाउँमा चाहिँ अलिअलि खनेको जस्तो देख्दै हुनुहुन्छ त्यो ठाउँ चाहिँ त्यसलाई चाहिँ गोली खेल्ने डाँडा भनेर पनि भनिन्छ। तर म जुम गरेर यहाँलाई देखाउँछु। हेर्नुहोस्, यो ठाउँ चाहिँ अलि डाँडा नै छ। यसलाई चाहिँ गोली खेल्ने डाँडा भनेर चाहिँ प्रसिद्ध छ यो डाँडाको नाम। यतापट्टि चाहिँ डाँडा थियो, अहिले जङ्गलले गर्दाखेरि खासै त्यति राम्रो चाहिँ क्लियर चाहिँ पहिलाका जस्तो देखिँदैन। अहिले बुट्टा बोट बिरुवाहरू चाहिँ धेरै ठुला ठुला भइसक्यो, त्यसले गर्दाखेरि पनि। र यतापट्टि देखिएको छ जुन यो कार्किनेटा हो, पर्वत जिल्ला फलेवास नगरपालिका वार्ड नम्बर 1 पर्छ यो कार्किनेटा। र यो चाहिँ निकै नै रमणीय ठाउँ, पर्यटकीय ठाउँ नै पनि हो यो। र यो ठापाठाना भइहाल्यो, यो देखिएको ठापाठाना भयो। यो यहाँबाट चाहिँ यसरी यस्तो भ्यू देखिन्छ यो ठापाठानाको। त्यसरी यो ठापाठाना पारिपट्टिको डाँडा चाहिँ फलामखानी भयो। यसरी नै चाहिँ यतापट्टि फेरि यो आयो शङ्कर पोखरी आयो। यो शङ्कर पोखरी फलेवास नगरपालिकाभित्रै पर्छ शङ्कर पोखरी। र तलपट्टि चाहिँ मलाङ्दी खोला, यहाँबाट मलाङ्दी खोला क्लियर देखिँदैन। लुङ्खु पनि देखिन्थ्यो यहाँबाट। लुङ्खुको डाँडालाई पुरै कुहिरोले ढाकेको छ, सर्लक्कै कुहिरोले ढाकेको छ है। र यही हो। यो चाहिँ अहिले म चाहिँ मोटर बाटोमा बसेर चाहिँ गरेको छु। घरमाथितिर पनि मोटर बाटो छ, घर तलतिर पनि मोटर बाटो छ। र टुटुङ्गा भन्नाले टुटुङ्गा यो माथिको यो डाँडोलाई चाहिँ टुटुङ्गा भन्छ। अहिले चाहिँ जङ्गलले गर्दाखेरि त्यति क्लियर देखिँदैन। पहिला पहिला यस्तो बोट बिरुवाहरू थिएन, अहिले यस्तो बोट बिरुवाहरू लक्षण नै भएको छ। हजुर साथीहरू, यस्तो छ यो म जन्मेको हुर्केको खेलेको ठाउँ। यहाँहरूलाई थोरै भए पनि देखाउने कोसिस गरेँ। र यो चाहिँ अहिले म जाँदै गरेको चाहिँ यो हामीले पहिलेदेखि ठाडा चौर भन्थ्यौँ, अहिले त बाटो मोटर बाटो बनेको छ। मोटर बाटोले गर्दाखेरि चाहिँ पहिलाको जस्तो संरचना त छैन, भए पनि चाहिँ आवत जावतको लागि चाहिँ निकै नै राम्रो भएको छ यो बाटोले गर्दाखेरि। यो चाहिँ पुरै पहिला म जान्ने हुँदाखेरि मतलब अलिअलि केही जान्न थाल्दाखेरि पनि यो चौर नै थियो। हामीले गाईबस्तुहरू चराउने चौर थियो यो। अहिले जुन जङ्गल देखिरहेको छ, बोट बिरुवाहरू देखिएका छन्। र यहाँनिर चाहिँ पछाडि नर्सरी गरियो। नर्सरी गरेर चाहिँ अहिले यस्तो यो हराभरा भएको छ। पहिला पहिला यहाँ घाँस पनि काटिन्थ्यो, अहिले चाहिँ यो पुरै यो तितेपाती लगायत यस्ता यस्ता आएर चाहिँ घाँसलाई सर्लाक सुलुक्कै ढाकेको छ। र यो चाहिँ जुन यो समथर बाटो देखिएको छ, यो बाटोमा चाहिँ पहिला यो बाटो नहुँदै यहाँनिर चाहिँ समथर एउटा गरा जस्तै थियो, लामो ग्राउन्ड जस्तै थियो। यो ग्राउन्डमा हामी चाहिँ बचपनमा कहिले भलिबल खेल्ने, डन्डीबियो खेल्ने, कबड्डी खेल्ने, त्यस्तो त्यस्तो गरिन्थ्यो। र यतापट्टि पारिपट्टि चाहिँ जुन मेन कमेरे खोला भन्ने अलिक परै पर्छ कमेरे खोला। र कमेरे खोलामा चाहिँ हामी यस्तै यो बर्खा मासमा पानी बगेको बेलामा चाहिँ र बनाएर पौडी खेलिन्थ्यो। र पौडिन सिकेको पनि मैले यही खोलाबाट अलिक परै पर्छ। अहिले पहिलाको जस्तो सायद छैन होला, किनकि पहिरोले गर्दाखेरि धेरै संरचनाहरू ध्वस्त भएको छ। यस्तो छ साथीहरू मेरो जन्मस्थान, म हुर्केको खेलेको ठाउँ। जुन बाटो देखिराख्नु भएको छ यो बाटो चाहिँ सिधै बाम्रा निस्किन्छ, कार्किनेट निस्किन्छ यो बाटो। र यो बाटो चाहिँ तल चनौटे भन्ने ठाउँतिर जान्छ। यहाँबाट खेताघर हुँदै यो बाटो चाहिँ चनौटे जान्छ। यसरी चाहिँ बाटो विस्तार गरिएको छ गाउँमा। हजुर साथीहरू, यो पहिला चाहिँ मेरो घर यता हुँदाखेरि चाहिँ आवत जावत गर्ने बाटो हो यो। अहिले त सबै पहिरोले चाहिँ यस्तो भएको छ, सबै खोलिसकेको छ। तल पनि त्यस्तै छ, त्यतापट्टि पनि त्यस्तै छ। हुन त साथीहरू, आफू जन्मेको हुर्केको खेलेको ठाउँ चाहिँ कसलाई नै पो प्यारो हुँदैन र एकदम प्यारो लाग्छ आफ्नो गाउँघर, आफ्नो गाउँठाउँ। हजुर साथीहरू, यहाँबाट चाहिँ तल ठुली पोखरीकै यो भूमि पनि देखिन्छ, थोरै थोरै देखिएको छ भूमि। यो भूमि हो यो। र यतापट्टि चाहिँ तलपट्टि स्कुल पनि छ एउटा, निमावि स्कुल पनि छ। यस्तै छ ठुली पोखरीको संरचना। यो बाटो सरर गयो भने हामी ठ्याक्कै ठुली पोखरी निस्किन्छौँ। ठुली पोखरीको तल्लो नयाँ बजारमा निस्किन्छौँ। नयाँ बजारबाट कुस्म, कार्किनेट त्यतातिर जान धेरै सजिलो छ। र जुन यो देखिएको छ यो चाहिँ तल्लो बजार हो, ठुली पोखरीको तल्लो बजार भन्छ यसलाई। पहिला तल्लो बजार हुन्थ्यो, अहिले चाहिँ यो बिचमा पुरानो बजार भन्दा पनि हुन्छ यसलाई, सबैभन्दा पुरानो बजार यो हो। र मेरो घरदेखिबाट ठुली पोखरी जान खासै धेरै टाढा छैन, त्यो 5-7 मिनटको बाटो हो। ल हेर्नु साथी, मेरो गाउँबाट चाहिँ कुस्म बजार पनि यस्तो राम्रो देखिन्छ। यो कुस्म बजार हो, यो कुस्म बजार। माथिको चाहिँ बलेवा भइहाल्यो, बलेवा एयरपोर्ट पनि छ यहाँनिर, बलेवाको पुरानो एयरपोर्ट।
हजुर साथीहरू, उता पहिरोले घर लगिसके पछाडि अहिलेको मेरो नयाँ घर यतापट्टि हो, यता बनाइएको छ। यो कोदो पनि यस्तो राम्रो भएको छ, माथिपट्टि चाहिँ पुरै यस्तो हरियाली छ, हराभरा छ। यतापट्टि चाहिँ यो चाहिँ घरमुनिको मोटर बाटो भयो, उतापट्टि घर माथि थियो भने यतापट्टि घरमुनि छ मोटर बाटो। यो बाटो फेरि ठ्याक्कै साइकल चोक निक्लिने बाटो हो यो, यहाँबाट सिधा साइकल चोक निक्लिन्छ यो बाटो। है घर मेरो घर अहिलेको। अब यहाँबाट यो मेरो घरबाट चाहिँ यतापट्टि चाहिँ बलेवाको डाँडा देखिन्छ है, सर्लक्कै लाएर बलेवाको डाँडा। त्यसै गरी उतापट्टि चाहिँ बागलुङ बजार, त्यो विस्तार भएको सानो सानो देखिएको बागलुङ बजार हो। थोरै जुम गरौँ बागलुङ बजारलाई। यो चाहिँ बागलुङ बजार हो यो देखिएको। त्यसै गरी यतापट्टि चाहिँ बलेवाको डाँडा भयो, बलेवा भैरमथान लगायत यतापट्टि छ, यस्तो देखिन्छ है। यतापट्टि शङ्कर पोखरी भइहाल्यो, यो डाँडा शङ्कर पोखरी भइहाल्यो, यी सर्लक्कै लाएर त्यो पारिपट्टि ठाउँमा ठाउँमा भयो। जस रमाइलो छ, तर यो पानी परेको परेको गर्दाखेरि बालिएको बालै छ। बिहान पनि पानी परेको थियो, अहिले पनि सायद पानी पर्ने सम्भावना देखिएको छ। हजुर साथीहरू, आज मैले मेरो आफ्नै गाउँको भिडियो बनाएर यहाँहरूमाझ ल्याएको छु। कस्तो लाग्छ कृपया सुझाव सल्लाहका साथ च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। हस् त बाई बाई, फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजलाई बिदा है त।